बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा अनि हामी कर जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर थाहा भयो गाउँमा यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी। निकाल्दे कान्दे। गणतन्त्रमा यो खालै जाने गरेर
ल अरे 20 रुपियाँको।
61 61 65को आन्दोलनमा होइन, यो खालै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो। यसको एमआरपी रेट खै बहिनी?
खोइ थाहा भएन।
कस्तो थाहा भएन? थाहा हुँदैन आफ्नो आफ्नो कहाँको यो एबाका प्रोसेसिङ ड्रिङ्किङ वाटर
माथि हेर्नु न यहाँ।
छैन, यहाँ ना छैन कहीँ पनि।
हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देशभित्र र बाहिर रहेर यो भिडियोलाई हेरेर बसिराख्नुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो सेवा नमस्कार भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। साथीहरू, पक्कै पनि भिडियोको छोटो छोटो हाइलाइट देखेर पनि तपाईँले पक्कै पनि गेस गरिसक्नुभयो होला भिडियो आज के को विषयमा बन्नेछ भनेर। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। साथीहरू, यो भिडियो चाहिँ किन बनाएको भने स्पेसल जुन अहिले हाम्रो नेपाल सरकारमा जुन चाहिँ ठुल्ठुला नेताहरू छन्, जो चाहिँ दलबाट चाहिँ माथि माथि के हो ठुल्ठुलो प्रधानमन्त्री, मन्त्रीहरू, राम्रो राम्रो मन्त्रीहरू खाइरहेका छन्, जुन हाम्रा दलका शीर्ष नेताहरू हो, उहाँहरूले जो चाहिँ नेपाल सरकार भन्छौँ हामी, उहाँहरूले जुन गर्नुभएको नेपाली जनता, सार्वभौम नेपाली जनता, सोझा साझा निमुखा जनता, सर्वसाधारणलाई जुन ठग्ने काम, लुट्ने काम, दलाल, गुन्डागर्दी हैन, र जुन अनियमितता, भ्रष्टाचार जस्ता कुराहरू छन् नि, हो सबै दलहरूले गरेका छन्। हो यसको विरुद्धमा चाहिँ सर्वसाधारण जनतालाई पनि आफ्नो दिमाग खोलेर काम गर्नुपर्छ है। हिजोसम्म त सर्वसाधारण जनताले जुन चाहिँ भोट दिएर दलहरूलाई माथि पठायौँ, अब चाहिँ आउने दिनमा चाहिँ दलहरूको विरुद्धमा फेरि आवाज उठाउनु पर्ने अवस्था आएको छ। तपाईँहरूले हेरिराख्नु भएको छ, नेपालमा हर जग्गा, हर चोकमा, हर विमानस्थलमा, हर बस स्ट्यान्डमा, हर नगरमा तपाईँहरूले जुन चाहिँ लुटतन्त्र मचाइराखेका छन्, मेडिकल माफियाहरू फस्टाइरहेका छन्। कुनै पनि रेस्टुरेन्ट भनौँ, कुनै पनि केही चिज भनौँ, कुनै पनि ठाउँमा तपाईँले हेरिराख्नु भएको छ, भरपुर लुटतन्त्र मचिरहेको छ, भ्रष्टाचार भइरहेको छ। जुन चाहिँ सर्वसाधारण नेपाली जनताले विदेशमा गएर चाहिँ खुन पसिनाले लटपट गरेर पसाएको जुन रेमिटेन्स छ, त्यसको सदुपयोग, सही सदुपयोग भएको छैन, नेपाल सरकारले गरेको छैन, त्यसको दुरुपयोग गरेको छ, त्यसको भ्रष्टाचार भएको छ। र यसको निम्ति चाहिँ सर्वसाधारण सम्पूर्ण जनता एक हुनुपर्छ भन्नुको निम्ति चाहिँ यो भिडियो म बनाउँदैछु साथीहरू। अब चाहिँ सर्वसाधारण जुन चाहिँ सोझा साझा निमुखा जनता, जो चाहिँ भोटर्सहरू, हामी दललाई चुनावको समयमा हामीले दसैँ तिहार जस्तो गरेर एउटा पर्व जस्तो मनाएर हामीले भोट दिने चलन छ, त्यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषयले चाहिँ यो भिडियो मैले बनाएको साथीहरू। यसै कुरोमा फेरि म जोड्न चाहन्छु, अहिले जुन चाहिँ सर्वत्र नेपालको जुन चाहिँ सोसियल मिडिया जगतमा या त युट्युब न्युज च्यानलहरूतिर भाइरल भइरहेका छन्, जुन चाहिँ एकजना सोसियल वर्कर, एकजना सामाजिक अभियन्ता आशिका तामाङले चाहिँ जुन नेपाल सरकारले गरेको दादागिरी, भ्रष्टाचार, अनियमितता, लुटतन्त्रको विषयमा चाहिँ जुन वकालत गरिराख्नु भएको छ, ठाउँ ठाउँमा गएर भण्डाफोर गरिरहेका छन्, कसरी चाहिँ लुटतन्त्र सरकारले गर्दो रहेछ, चलाइराखेको रहेछ भन्ने विषयमा चाहिँ जुन सामाजिक अभियन्ता आशिका तामाङज्यूले जुन आवाज उठाइराख्नु भएको छ, त्यो आवाजलाई चाहिँ मर्न दिनु हुँदैन। अझै पनि दुई चारजना त्यस्ता लेडिजहरू, त्यस्ता महिलाहरू हुनुपर्छ नेपालमा र अझै पनि जोडिनु होला तपाईँहरू पनि भन्नको निम्ति पनि म यो भिडियोबाट सन्देश दिन चाहन्छु। र जुन आशिका तामाङले चाहिँ जुन सरकारको लुटतन्त्र र जुन अनियमितता भ्रष्टाचार विरुद्ध चाहिँ खरो बुलन्द आवाज उठाएकोमा म उहाँलाई चाहिँ यहीँबाट सल्युट गर्न चाहन्छु र नमन गर्न चाहन्छु। यस्ता महिलाहरूको चाहिँ नेपालमा जरुरी छ। अहिलेसम्म कुनै पनि महिलाले अहिलेसम्म यस्ता सरकारलाई च्यालेन्ज दिने हिसाबले कसैले पनि आवाज उठाउन सकेका थिएनन्। तर आशिका तामाङज्यूले जुन चाहिँ सोसियल वर्कर हुनुहुन्छ, उहाँले चाहिँ जुन ठाउँ ठाउँमा गएर उस जो सरकारको अनियमितता, लुटतन्त्र र भ्रष्टाचारको पर्दाफास गरिराख्नु भएको छ, सम्पूर्ण आम नागरिक नेपाली जनताको चाहिँ जुन चाहिँ दिमाग चाहिँ खोल्ने काम गर्नुभएको छ, आँखा खोल्ने काम गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ अझै, तब मात्र नेपाल सरकार अलिकति ठाउँमा आउँछ। किनकि नेपाल सरकार भनेको सर्वसाधारण सम्पूर्ण जनताले बनाएको सरकार हो। सरकार जुन चाहिँ सरकारमा कुर्सीमा बसेपछि ठुल्ठुला नेताहरूले नै यस्ता आफ्ना सर्वसाधारण जनतामाथि यसरी लुटतन्त्र मचाउँछ भने, दादागिरी मचाउँछ भने त्यो कसैले पनि सहँदैन भन्नको निम्ति पनि यो भिडियो बनाएको साथीहरू। खासमा के भएको छ भन्ने कुरामा चाहिँ म अलिकति भन्न चाहन्छु। जुन चाहिँ आशिका तामाङज्यूले चाहिँ जुन सर्वसाधारण जुन चढ्ने नेपाली जनता जुन चाहिँ आवत जावत गर्ने ठाउँ हैन, एयरपोर्ट जस्तो चिजमा एयरपोर्टको जुन पार्किङ शुल्क 40 रुपियाँ भइरहँदा हैन, 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ, त्यहाँ त सर्वसाधारण त अब एयरपोर्टमा 3 घन्टा पनि फ्लाइट लेट भयो भने 4 घन्टा पनि बस्नुपर्ने हुन्छ, 5 घन्टा 6 घन्टा पनि बित्न सक्छ। त्यतिखेर त 200 250 रुपियाँ एउटा पार्किङ, एउटा बाइक स्कुटी पार्क गर्दै 200-250 तिर्नुपर्ने अवस्था नेपालमा आएको छ। यस्तो किन हुँदैछ? यो सबै लुटतन्त्र होइन, भ्रष्टाचार होइन यो? त्यो पैसा कहाँ जान्छ? एयरपोर्ट कसले बनाउँछ? एयरपोर्ट नेपाल सरकारले बनाउँछ। नेपाल सरकारमा आउने बजेट कहाँबाट आउँछ? त्यो त सबै जनताले तिरेको कर र जुन चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर देश हुनुहुन्छ, बाहिर देशबाट आएको रेमिटेन्सले नै बजेट बन्ने होला नि त। त्यो बजेट जो सरकारको जुन जनताको पैसा छ त्यही पैसाले त लगानी, सरकारले लगानी गरेर त्यो एयरपोर्ट बनाएको होला। अब पार्किङको कुरा गरौँ, पार्किङ कसले बनाउँछ? पार्किङ पनि त्यही हो, नेपाली जनताको खुन पसिनाको कमाइको जुन चाहिँ तिरेको कर हैन, रेमिटेन्सको पैसाले त त्यो पार्किङ पनि बनाउने होला। नेपाली जनताकै पैसाले पार्किङ बनाउने अनि पार्किङ शुल्क त्यही नेपाली जनताबाटै उठाउनु पर्ने, त्यो पनि 40 रुपियाँ एक घन्टाको कहाँको नियम हो यो त? यो त सरासर लुटतन्त्र हो। त्यो हामी सर्वसाधारण नबुझेर मात्र हो साथीहरू। बिल्कुल यो चाहिँ एकदम स्टेप वाइज स्टेप एकदम सेटिङमा चलिरहेको छ नेपालको जुन चाहिँ पोलिटिकल लिडरहरूले जुन गरेको एउटा लुट हो, यो हामीले नबुझेको मात्र हो साथीहरू। अब हाम्रै पैसाले त्यहाँ पार्किङ बनाउँछ, एयरपोर्ट बनाउँछ भने त्यहाँ आफ्नै गाडी पार्क गर्नुको लागि 40 रुपियाँ एक घन्टाको तिर्नुपर्छ भने सक्नेले तिर्नु, नसक्नेले चाहिँ कसरी तिर्ने? हुनसक्छ 4 घन्टा रोक्नुपर्ने हुन्छ। ठिक छ, मानिलिऊ त्यो पैसाले नगरको विकास हुन्छ होला, ल ठिक छ, नगरको विकास हुन्छ भने ठिक छ, जनतालाई भर के अरे भारमा त पार्नु भएन नि त, जनतालाई मार्ने किसिमले पैसा उठाउनु भएन नि त। ठिक छ, उठाऊ 10 रुपियाँ 15 रुपियाँ उठाऊ, ठिक छ, मान्य छ त्यो, तर एक घन्टाको 40 रुपियाँ यो चाहिँ कहाँको नियम? यो लुटतन्त्र भएन, भ्रष्टाचार होइन यो? मानौँ त्यहाँ के अरे त्यहाँ दिनभरिमा कति हजार मान्छे चाहिँ त्यहाँ के हो पार्किङ गरेर एयरपोर्टमा आवत जावत गर्छ होला, 4000 5000 जना दिनमा 40 रुपियाँको दरले एक घन्टाको, त्यहाँ पक्कै पनि एक घन्टाभन्दा त ज्यादै बस्छ मान्छे, कति करोड चाहिँ त्यहाँ उठ्छ होला, कति लाख चाहिँ उठ्छ होला बिल दिनको, त्यो पैसा कहाँ जान्छ? त्यो भ्रष्टाचार होइन हो। यसकै विषयमा जुन चाहिँ हाम्रो सामाजिक अभियन्ता आशिका तामाङज्यूले वकालत गर्नुभएको, बुलन्द आवाज उठाउनु भएको छ, यो भिडियो हेरौँ है त साथीहरू।
हिँड हिँड, जाउँ जाउँ जाउँ।
त्यो किन चाहिने भाइ?
टाइम कार्ड छ अहिले।
के को टाइम कार्ड?
हजुर,
कस्तो टाइम कार्ड? एक घन्टाको कति हो?
बोर्ड हेर्नु न, मिनिमम 40 म्याम।
कसले उठाउने पैसा?
बोर्डमा पनि हेरिदिनु।
बोर्डको कुरा होइन, कसले उठाउने पैसा?
यसो त हामीले उठाउने टिआई उहाँ बोर्डमा बुझाउनलाई।
किन उठाउने? के को लागि उठाउने? कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले?
हुन्छ,
ह भाइ, पैसा किन उठाउनु त तिमीले?
बाइक पार गरेर आउनुहोस् न हजुर।
पार गर्दैन हामी, राख्दैन हामी, यो हामी नराखिकन हामी पार गर्छौँ।
नगर्नु हुन्छ, गर्नु न त।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राखे पैसा उठाउनलाई? हँ, कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल हजुरलाई कसले भन्नु को भन्नु थाहा छैन, को भन्ने जो भए पनि अनि रेकर्ड किन गर्नु पाइन्छ?
हँ, किन उसको मोबाइल किन फाल्नुभयो तपाईँले? किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो।
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन, उहाँले यसरी गर्नु।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभएको भनेको उहाँले हातको झरेको मैले भेदभाव गरेको छुइनँ हजुर।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ? यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउन न आवश्यक छैन।
अनि यो कसले टाँसेको, यो किन टाँसेको हो?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
जानुहोस् न तपाईँ टिआईमा गएर अफिसमा कुरा गर्नुहोस्,
अफिसमा कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो यस्तो यो हुँदैन।
टिआईमा गएर कुरा भन्नु न। त्यही त, टिआईमा गएर कुरा गर्नु न।
यो बोलाऊ भाइ, कसलाई बोलाउने बोला। हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
पार गर्नु राख्नु, हजुर जाने बेलामा पैसा नतिरी जानु न अफिसमा
राख्दैन होइन, पैसा त नतिरेको कुरै होइन। बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन। यो
भन्दैछु, भिडियो नगर्नु है।
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
सबै हो, राख्नु न तपाईँ स्कुटर, हजुरले जाने
अनि हामी कर, जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने, 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर खाऊ भाउ गाउँमा।
अलिकति
यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
हामीले काम गरेर खाएका छौँ। यस्ता बाटोघाटमा बिहानदेखि त्यसै रहरै बसिन्न यहाँ।
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ। 40 रुपियाँ भाइ, 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो त्यो।
उहाँ जानु न भनेको त्यो हामीले ल्याएको होइन नि।
बोलाउनु त त्यहाँको मान्छेलाई, तिम्रो के कसले हो त्यो मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि।
जानु न सम्बन्धित ठाउँमा, हामी यहाँ ड्युटी गर्ने कि मान्छे बोलाउने?
कतिवटा समिति छ तिमीहरूको?
भिडियो हेर्नु भयो नि साथीहरू, हैन? एयरपोर्टमा 40 रुपियाँ एक घन्टाको तिर्नुपर्ने हैन, यो लुटतन्त्र हो सरासर मलाई चाहिँ लाग्छ। तपाईहरुलाई चाहिँ कस्तो लाग्छ हैन, त्यस्तै कमेन्ट गर्नुहोला। कमेन्ट गर्न भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला र आफ्नो राय सुझावहरू सल्लाहहरू कमेन्ट बक्समा छोड्नुहोला साथीहरू। आशिका तामाङज्यू चाहिँ खास चाहिँ तपाईहरुलाई थाहा पनि भइसक्यो होला हैन, जर्मन बसेर चाहिँ आउनुभएको र उहाँ पूर्व एक्ट्रेस पनि हुनुहुन्छ। उहाँ एउटा मुभी पनि खेल्नु भएको थियो सुश्री भन्ने, जुन चाहिँ आर्यन सिग्देलसँग खेल्नु भएको थियो हैन। विदेशमा जर्मन जस्तो युरोप कन्ट्रीमा बसेर पनि आफ्नो नेपाललाई माया गरेर, नेपालीहरूको माया गरेर उहाँ यहाँ नेपालमा भएको जुन चाहिँ अनियमितता हैन, नेपाल सरकारको दादागिरीको विरुद्धमा नेपालमै आएर यसरी बुलन्द आवाज उठाउनु चाहिँ एउटा हिम्मतवाला काम हो हैन, हिम्मतवाली नै भन्छु म। यस्ता हिम्मतवाली महिला दिदीबहिनीहरू चाहिँ अझै पनि थपिनुपर्छ नेपालमा, अनि मात्र नेपालमा अलिकति केही सुध्रिन सक्छ। नेपालका जुन चाहिँ हाम्रा ठुला दलका नेताहरू जनताहरू जाग्छन् र हाम्रा पार्टीहरू पनि सुध्रिन्छन्। होइन भने 3 दशक भइसक्यो, पार्टीले के गर्यो? लुटतन्त्र बाहेक भ्रष्टाचार बाहेक त केही पनि काम गरेको देखिँदैन। जति पनि विकास भए, विकास त सबै पूर्वाधारका कामहरू त जुन चाहिँ हाम्रो नेपाली जनताहरूले आफै नै घर बनाएर समाज बसाएको छ, गाउँ बसाएको छ, सहर बसाएको छ, त्यहाँ सरकारले एक्स्ट्रा गरेको के छ? यो सबै लुटतन्त्र हो। अर्को पनि छ साथीहरू, पुल। पुलमा तपाईँले झोलुङ्गे पुलमा पैसा तिरेर तर्नुपर्छ। झोलुङ्गे पुल क्रस गरेको, पार गरेको, जुन चाहिँ नदी पार गर्न नसकेर सर्वसाधारणको लागि है भनेर चाहिँ नेपाल सरकारले झोलुङ्गे पुल बनाइदिन्छ, फेरि त्यही सर्वसाधारणलाई नै 20 रुपियाँ तिरेर मात्र झोलुङ्गे पुल या खोला पार गर्नुपर्ने अवस्था यहाँ देखिन्छ साथीहरू। त्यहाँ पनि आवाज उठाउनु भएको छ हाम्रा सामाजिक अभियन्ता आशिका तामाङज्यूले। के यो जायज छ? झोलुङ्गे पुलले पनि त, झोलुङ्गे पुल पनि त नेपाल सरकारले बनाइदिएको होला, कसैको प्राइभेट त होइन। प्राइभेट हो भने यो अलग्गै कुरा छ, तर प्राइभेट झोलुङ्गे पुल कसैको पनि हुन सक्दैन। एउटा खोला तर्नुको लागि एउटा सर्वसाधारणले जुन चाहिँ सुविधाको लागि हैन, खोला तर्नुको लागि झोलुङ्गे पुल लगाइदिएको हुन्छ, त्यो पनि सबै जनताकै कर र रेमिटेन्सबाट बनेको बजेटले चाहिँ पुल बनेको हो। त्यो पुल तर्नुको लागि 20 रुपियाँ तिर्नुपर्छ साथीहरू। ठिक छ, त्यो पनि मानिलिउँ, तिर्यो होला, सक्नेले तिर्लान्, नसक्नेले चाहिँ के गर्ने? जसले चाहिँ बिहान बेलुका हात मुख जोड्नुको लागि धौधौ परिरहेको हुन्छ, हवाई छाप चप्पल लाएर हिँड्ने अवस्था छैन, एउटा भ्याटभ्याटे चप्पल किन्ने अवस्था नभएको मान्छेले सर्वसाधारणले 20 रुपियाँ तिरेर तर्न सक्छन्? त्यो मान्छेले त अब पुल तर्नु नपाउने पर्यो। त्यही गाउँकै जनता होला नि त, त्यही नगरको जनता होला त्यो पुल तर्ने पनि मान्छे। जो सबल छ उसले त तिर्छ, जो चाहिँ नर्मल छ, एउटा गरिब दुखी जनता छ, उसले कहाँबाट पैसा लिएर तिर्ने? कि त अब खोलामा कुदेर स्विमिङ गर्दै जानु पर्यो। त्यसरी स्विमिङ गरेर जाँदा खोला पुल नहुँदाखेरि मान्छेहरूको कति अकालमा ज्यान गइरहेको कुरा त सरकारलाई पनि थाहा भएको होला। फेरि पनि किन नगरले यति साह्रो लुटमारको काम गरेको होला? यो त जायज छैन बिल्कुल। गरिब निमुखा जनता जुन चाहिँ सर्वसाधारणको पक्षमा त यो हितको काम त होइन। ठिक छ, मानिलिउँ नगरको विकास होला, ठिक छ, 5 रुपियाँ उठाऊ, करै उठाउनु छ भने, तर 20-20 रुपियाँ उठाएर यो जनताको ढाँड सेक्ने काम गरेको होइन र? अरे हाम्रो पूर्वतिरको पहाडी भेगमा, पश्चिमतिरको पहाडी भेगतिर पुल नभएर जबरजस्ती खारे खोलामा, जबरजस्ती बाढीमा त्यत्तिकै नाङ्गै पुल के अरे खोला तर्नुपर्ने अवस्था छ भने सरकारले जहाँ चाहिँ पुल बनाइदिएको छ त्यहाँ चाहिँ पैसा तिरेर तर्नुपर्ने। पुल नभएर मान्छेहरू अकालमा ज्यान गुमाइराखेका छन्, बाढी पहिरो आएर खोलाले बगाएर सालाना कति मान्छे मरिरहेका छन्। त्यो कुरा किन जनतालाई थाहा के अरे सरकारलाई थाहा नभएको? यो भिडियो पनि हेर्नुहोस्। आशिका तामाङज्यूले अलिकति आवाज उठाउनु भएको छ, सरकारलाई च्यालेन्ज गर्ने काम गर्नुभएको छ। जो यस्तो काम चाहिँ हिम्मतवाला, जुन चाहिँ हिम्मतवाला महिलाले मात्र गर्छन्, हिम्मतवाला लेडिजले मात्र गर्छ। यो भिडियो अलिकति हेर्नुहोस् साथीहरू।
नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो झोलुङ्गे पुल तर्न आइरहेको छु होइन। यो झोलुङ्गे पुलको नाम चाहिँ यो सूर्यविनायक नगरपालिकाको चाहिँ सागामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे पुलको नामै 20 रुपियाँ।
20 रुपियाँ छ।
अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर्न गइरहेको छु भने तपाईँहरूलाई मैले welcome गर्दैछु। झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि चाहिँ यसरी
ल आउनुहोस्
20 रुपियाँ भनेर लेखेर यो 20 रुपियाँ होला त निकाल्दै खाँदै। गणतन्त्रमा यो खालै जाने गरेर
ल अरे 20 रुपियाँको
61 61 62को आन्दोलनमा होइन यो खालै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो त्यो भनेर भन्न चाहन्छु।
ऊ भित्तामा रहेछ 20 रुपियाँ।
अनि यहाँ के हो यो? यो के हो यो?
टिकट रे 20 रुपियाँ।
हेर्नु यहाँ पुल तरेको 20 रुपियाँ। ल निकाल्दै निकाल्दै 500 निकाल्दै यो निकाल्दै यो
अब यसको काम हेर्नुहोस् तपाईँहरूले। सरकारले यो 20 रुपियाँ पैसा लिन बनायो कि यो झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल तर्न नपाएर भेडा लड्ने होइन, मान्छेहरू सधैँभरि बर्खामा ज्यान जोखिममा हिँड्न पर्ने।
यो 20 रुपियाँ, यो 20 भाइ 20 रुपियाँ तपाईँले किन 20 रुपियाँ तिरेर आउनुभयो?
ए काठमाडौँमा चाहिँ 20 रुपियाँ, काठमाडौँमा 20 रुपियाँ तिरेर हाल्नु पर्ने।
माग्नु 20 रुपियाँ गएर टिकट माग्नु 20 रुपियाँ। बाध्यता होइन, माग्ने हो 20 रुपियाँ।
यता यता
कोही चाहिँ कहाँ गयो?
कामलाई म सल्युट गर्छु, एकदम राम्रो एकदम राम्रो गरिरहनु भएको छ होइन।
यसरी ल ल कसले 20 रुपियाँ तिर्नु? ल को पुलिस आउने हो कि को आउने हो? खोइ बहिनी त्यो टिकट लु, त्यो टिकट लु।
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे?
हेप्या नानी, हेप्या होइन।
हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट लु, टिकट लु, हुँदैन
त्यो पैसा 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 छोडिदिनु।
पैसा छोडिदिनु, टिकट लु, टिकट लु।
रोक्नु एकछिन, अङ्कल आउँछ यहाँ।
हाम्रो टिकट छ त, हाम्रो
तिम्रो अङ्कलले गरेर केही गर्दैन।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ बोल्नुहोस् त्यहाँ।
ल को आउँछ भन्नुहोस्।
यो झोलुङ्गे पुल भनेको यो पैसाको लागि बनायो।
पैसाको लागि बनाएको भइसक्यो, यस्तो हुँदैन यो।
पानी पनि हेर्नु न, $20 30 पर।
कुनै देश कुनै ठाउँमा चाहिँ झोलुङ्गे पुल नभएर जनता अझै पनि होइन यहाँ मर्न भइरहेको छ।
ल ल ल ल यो टिकट।
यहाँ चाहिँ एउटा झोलुङ्गे
मेरो यहाँ यो उ नै फुस्क्यो।
एउटा इभन हामी एउटा पानी किनेर खानु डर।
ल ल ल ल ल 20 रुपियाँ तिर।
आशिका म्यामको यो एकदम म त स्यालुट गर्छु, एकदम राम्रो, एकदम म त सपोर्ट हो।
त्यो मात्रै होइन नि, मैले के के बोकेर ल्याएको छु भनेर अनि
यो भिडियो पनि हेर्नुभयो होला साथीहरू होइन, तपाईँलाई कस्तो लाग्यो? त्यस्तै तपाईँको के हो मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा छोड्नु होला साथीहरू। र फेरि पनि अर्को विषयमा कुरा गरिरहेको छु साथीहरू। अर्को विषय चाहिँ के भने एउटा पसलमा, एउटा रेस्टुरेन्टमा जुन चाहिँ एउटा पानीको बोतलको 45 रुपियाँ, जसको एमआरपी पनि छैन, त्यो दोकानवालालाई पनि थाहा छैन अरे, कसले बनाएको, कम्पनीको नाम धरी थाहा नहुने दोकानवाला। अनि यो लुटतन्त्र होइन यो? कस्तो लाग्छ तपाईँलाई? त्योभन्दा अगाडि यो क्लिप पनि हेरिहालौँ। आशिका तामाङज्यूले त्यहाँ पनि बोल्नुभएको छ र पुरा मिडियामा फ्लास गर्नुभएको छ र सरकारलाई नै एक प्रकारको च्यालेन्ज गर्नुभएको छ। यो भिडियोको क्लिप हेरौँ है साथीहरू।
यसको एमआरपी रेट खै बहिनी?
खोइ थाहा भएन।
कस्तो थाहा भएन? थाहा हुँदैन आफ्नो आफ्नो कहाँको यो एबा प्रोसेसिङ ड्रिङ्किङ वाटर
पानी कति पर्छ यसको चाहिँ?
माथि हेर्नु न, यहाँ ढक्का
छैन, यहाँ न छैन कहीँ पनि।
माथि हुन्छ।
45? 1 लिटर पानी छैन, कसरी 45 हुन्छ? 1 लिटर छ यो पानी?
यहाँनिर लेखाएको छ कि मैले पनि भर्खरै देखेको हो।
ल मोबाइलमा फोन लियो त, फोन तान त। कहाँ ल्याएको छ बाबा यो फोन?
लेख्न त लेखाएको छ, त्यो उसमा छैन कि कसैले नदेख्ने गरी।
हेर्नुभयो नि साथीहरू, एउटा साधारण पानीको बोतलमा चाहिँ कम्पनीको लोगो लगाएर, जुन चाहिँ त्यसको प्राइस पनि नदेखिने गरी बनाएर, जुन चाहिँ एक बोतल पानी 1 लिटर पनि छैन, त्यसलाई 45 रुपियाँमा बेचिन्छ भने यो पानी माफिया होइन, लुटतन्त्र होइन यो? यो सबै सरकारको, स्थानीय सरकारको सेटिङमै त चलेको छ होला। त्यत्तिकै त यो के अरे रेस्टुरेन्टमा पानी बेचेको त छैन होला, डिलरहरूको सेटिङ होला होइन? यो सर्वसाधारणलाई ठगिने काम होइन र? एउटा लुटतन्त्र होइन यो? सरकारकै लुटतन्त्र हो यो। कसको सरकारमा चाहिँ यस्तो हुँदैछ भन्दाखेरि दलहरूको सरकारमा, जसलाई चाहिँ हामीले 30-30 वर्षसम्म चाहिँ भोट दिएर त्यो ठाउँमा पुर्यायौँ, केन्द्रमा पुर्यायौँ, ठुल्ठुलो नेताहरू 5-5 6-6 पल्ट प्रधानमन्त्री मन्त्री बनायौँ हामीले होइन? अहिले उहाँहरूले नै यसरी जनतालाई दुःख दिइरहेका छन्, जनताहरूलाई दादागिरी देखाइरहेका छन्, दादागिरी जबरजस्तीवाला कामहरू गरिरहेका छन् होइन, लुटिरहेका छन् अदृश्य रूपमा, इन्डाइरेक्टली रूपमा। त्यो कुरा जनताले हामीले बुझेको छैनौँ होइन? भने त त्यो दोकानवालालाई पनि थाहा हुनुपर्ने नि त, लोगो कहाँ हुन्छ, के छ कसो छ थाहा छैन भनिदिन्छ सिधै। अनि यो के हो भने लुटतन्त्र होइन यो? यति मात्र होइन साथीहरू, नेपालमा खोज्यो भने नि नेपाल सरकारले चलाइरहेको चाहिँ लुटतन्त्र बाहेक केही पनि छैन साथीहरू, जुन चाहिँ जनता र देशको हितमै छैन, व्यक्तिगत हितको लागि हो साथीहरू यो। त्यस्तो त कति छन्, कति मेडिकल माफियाहरू छन्, दुनियाँ छन्, गुन्डागर्दी शैलीमा दुनियाँ त्यो ठुल्ठुलो ठेकेदारहरूसँग स्थानीय सरकारहरू मिलेर, माथि माथिका ठुल्ठुलो मन्त्रीहरू मिलेर जुन चाहिँ मेडिकल माफियाहरू चलाइरहेका छन्, मेडिकलहरू चलाइरहेका छन्, हस्पिटलहरू, होस्टेलहरू, धेरै कुराहरू छन् साथीहरू। यहाँ त अझै देखिएको यति मात्र छ, हेर्दै जाउँ साथीहरू के के देखिन्छ, तपाईँहरू पनि जोडिनु होला, तब मात्र देश एउटा नेपाल एउटा राम्रो देश बनाउन सकिन्छ। नेपालमा उब्जनी केही छैन होइन, भएका जुन चाहिँ हाम्रा दाजु अलिकति यसो 10 पास गर्नु बित्तिकै अलिकति यङस्टरहरू चाहिँ सबै बाहिर पठाइदिने, उद्योग धन्दाहरू केही छैन, बेरोजगार छ, नगएर पनि के गर्नु, खानुपर्छ, महँगाइ त्यति नै बढेको छ, कसले गर्यो? सब दलहरूको उमा पालामा भएन। अब कमसेकम हाम्रो पालामा त दलहरूले यत्रो सर्वसाधारण जनता, नेपालका निमुखा जनता, गरिब दुखीहरूलाई लुट्यो, दलाल गर्यो, भ्रष्टाचार गर्यो, दादागिरी देखायो। अब आउने जेनेरेसनको लागि त सबैले सोच्नुपर्ने होला नि त होइन? त्यसले गर्दाखेरि यस्ता जुन चाहिँ लेडी किङहरू, जुन हिम्मतवाली महिलाहरू छन्, सडकमा आउनुहोस्, अगाडि आउनुहोस्, बोल्न नडराउनुहोस्, सरकारले केही गर्छ भनेर तपाईँहरू मार्छ भनेर तपाईँहरूले नडराउनुहोस्। हिजो हिजोको दिनसम्म तपाईँको पार्टी दल थियो होला, तपाईँहरूले पनि अब परिवर्तन, आफ्नो मत परिवर्तन गर्ने समय आएको छ साथीहरू। तब मात्र देशमा समृद्ध हुन्छ, सर्वसाधारणको हितमा, नेपाली जनताको हितमा कानुनहरू बन्छ, तब मात्र उद्योग धन्दाहरू, कल कारखानाहरू खोलिन्छ, अनि मात्र रोजगारको सिर्जना हुन्छ। यतिकै चुपचाप बस्यो भने दलहरूले लुटिराख्ने हो। नेपाल सरकार, हाम्रो सरकार त्यस्तै छ, तपाईँहरूलाई थाहै भएको कुरा, देखिराखेकै कुरा छ। अब चाहिँ चेन्ज ल्याउनुको लागि हो भने साथीहरू, तपाईँहरू जस्ता जुन चाहिँ अभियन्ता, सोसियल वर्करहरू हुनुहुन्छ, अलिकति बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू एकजुट हुनुहोस्। तपाईँहरू सम्पूर्ण नेपाली जनता जो चाहिँ बुझ्ने जान्ने, जुन चाहिँ अक्कल छ जसकोमा, उहाँहरूले तपाईँहरूलाई सपोर्ट गरिरहन्छ। जनताहरूले तपाईँलाई बिल्कुल सपोर्ट गर्नेछ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। र अझै पनि भन्छु साथीहरू, होइन, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला साथीहरू। तपाईँको एक सब्सक्राइबले मलाई, मेरो च्यानललाई धेरै सपोर्ट हुनेछ भन्दै साथीहरू, भिडियो कस्तो लाग्यो, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस् त, जय देश, जय नेपाल।